Hey guys, welcome to my new vlog. तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज फाइनल हामी मर्वेजदेखि माथि आइगयौँ। अरे मर्वेजदेखि माथि भन्छु, मसिनादेखि।
भलगर्जीले हेर्नुहोस्, भलगर्जी, ओए भलगर्जी।
बाटो न साइड गएको छ, म पछि न अगाडि गएको छ, न मान्छे के गर्नु छ, बिचमा हात धुलो खाइरहेको छ त। Hey guys, welcome to my new vlog. तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज मर्वेज जान लाग्छौँ शरण भाइ र म। शरण भाइको बाइक मेरो घरमा राखेर पछाडि बसेको छ मेरो पछाडि।
त्यहाँ पो उड्ला भन्ने डर लागिरहेको छ कि मलाई।
उडिहाल्छ नि त्यो त मलाई कि अर्को मुखी लाउनु पऱ्यो कि।
समात्न पर्यो यार।
माथि पेट्रोल हाल्न जान्छु म, हाल्दैन पेट्रोल फेरि 100 रुपियाँ हाल्छु होइन। र अनि माथि पुरै सुनसान छ नि बजार त नि। नि है बिहान झन्डै उसले ठेल्ने हामी अटोलाई फेरि उहाँ पाँच चढेर भनेपछि पास लाइट नबालेर तलतिर हाल्छन् भनेर त्यो राडी ठुलो पास लाइट नबालेर घरतिर हाल्दैछ एउटा मान्छे
त्यही त हो, त्यही भएर त म
डह्रो ठर्का म भाग गइगयो माछा।
स्पिडमा थिएर
म पनि स्पिड थिएन, म बिस्तारै सबैजना थिएँ, झन्डै ठेलिदिएको एउटा स्किममा डह्रो तो माने स्पिड भइदिए पनि मेरो पनि भइहाल्ने फेरि व्यवस्था बिहान पास लाइट नबालेर हालिदिन्छ नि त म कता कता।
स्पिड भइदियो त भइहाल्छ।
अनि एउटालाई हेरी पास लाइट बाले बाल छ साइडको फेरि माथि पेट्रोल पम्पमा जान्छ, जान्छौँ। आज धेरै भइदिएर राखेर पम्पमा गएको मान्छेले देखेपछि उयो फेरि भागा भाग हुन्छ अहिले, चोर चोर पुलिसको गेम हुन्छ अहिले।
होइन ल ल श्वेता ल ल
मामाले देखेपछि अहिले नभएको बाइकमा हिँड्न देख्छ चारिहाल्छ, हिँड्दै आएको यता चेकिङ आएको के हुन्छ। भुइँ माथि गएर भेटौँला अब। बोल एक दुई शब्द, धेरै दिनपछि देखिस्, कहाँ गएको कहाँ हराएछिस्?
कहाँ दुनियाँ घर घरै थिएँ क्या म,
हँ छिस् कहाँ हराएछिस् भन्न बुक एक दुई शब्द।
त्यो घरै थिएँ म।
क्या हेर न क्या पिङ्की।
मिस्टर पिङ पिङ
म अगाडि गएर भेटौँला। फाइनल हामी राप्ती पुगेर आइसक्यौँ। त्यहाँदेखि माथि मसिनादेखि उता माथि मर्वेज जान्छौँ। दामी कुरा लाग्यो अहिले नि, कता कताबाट हालेको छु मैले आफै थाहा नगर्दा बाटोमा। कता
बाटो हो कि अब
उता उता भएको छ, उता भएको छ, भएको छ कि भाइ यहाँबाट छोप्छेन
कहाँबाट उड्ने हो? ओए ओए डेन्जर छ कि यहाँ?
छ कि छ भइहाल्छ कि भाइ, यत्रोको बाटो यत्रोमा बाइक छिर्दैन, कस्तो कुरा गर्छ भन्दा। खोइ खाल्डो छ कि के हो? रहेछ रहेछ,
त्यस्तो त नर्मलै हो।
कस्तो कस्तोमा हालिदिएर नर्मलै भएन। सब ठाउँ बाटो बन्न लाग्छ नि अहिले नि यो डाङमा नि। चट्टाहरू हेर सब यस्तै गराइ बेला हालेछ नि, पिचको लागि उ गरिरहेको छ के। माथि मर्वेजमा मान्छे गएको छन् कि गएको छैनन् थाहा भएन, सायद गएको नि मान्छेहरू। तँलाई के लाग्छ ल अनुमान?
भोलि भइदिएको
चाहिँ गएको छन् ल, मेरो लागि त एउटा एउटा कपाल गएको छन् गएको छन् मर्वेजमा त। शरण भाइको कि अब यहाँ अगाडि गएर भेटौँ न, धेरै दिनपछि मर्वेज जान लाग्छौँ। बाइक पनि त्यस्तै रङ आवाज पनि उसको धेरै आउँछ बाहिर झ्याउ लाग्छ कि त्यही भएर माथि मर्वेजको बाटोमा गएर भेटौँला। फाइनल्ली हामी मसिनादेखि मसिनानिर आइपुग्यौँ। अब यहाँदेखि जान्छौँ, लुकन जान लाग्छौँ क्या। अटो त आमामामा तलबाट पुरै साइकल पो हालिरहेको छ नि त यार। अब हामी यहाँदेखि निक्लिसक्यौँ। क्यामेरा एङ्गल बिग्रेको छ होला सायद, त्यस्तै मानिरहेको छु, भर्खर हल्ला छ यहाँ। पानी पऱ्यो भने हुन्थ्यो पर्छ होइन, मस्त शीतल गर्थ्यो, हिँड्दै घर फर्किनु हुन्थ्यो, मजा आउँथ्यो मलाई त। सगर गएको छ मेरो भाइ पछाडि, हेर्छ कति उफार्छ अब हेर्छ है, गचक गचक पार्छ। 8-9 हजार लाग्छ नि फेर्न, कसले फेर्छ, न डबल डुल्ने भए पो भन्ने, एक्लै डुलिन्छ कि न।
आज मात्रै यसमा डबल हो, अन्त धेरै जस्तो सिङ्गल नै हो। के के सकर कहाँ छ पछाडि गएन 8-9 हजार लाग्छ भन्छ। तेरो सकर छ नि 220को डबल सकर बरु सस्तो पर्नु रहेछ, सिङ्गल सकरले चाहिँ महँगो रे। मैले झन् सिङ्गल सस्तो पर्छ होला सोचिरहेको थिएँ, 3-4 हजारमा आइहाल्छ होला भनेर सोचिरहेको थिएँ। त्यो कुन ठाउँ रे यो? त्यो के झर्ना भन्छ नि त, म नामै भुलेको यार।
कहाँ
त्यो झर्ना छ नि एकछिन, तपाईँहरू थाहा छ भने कमेन्ट गरिदिनु होला। मैले त भुलेँ यार, पहिला पहिला खुब आइन्थ्यो हिँड्दै यहाँ।
कहाँ चाहिँ झर्ना?
यहाँभित्र छ नि झर्नाभित्र, यता यहाँदेखि भित्र जाने पहिला पहिला डर आइन्थ्यो।
अरे मैले देखाएन त,
यता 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 छ कि यता जाने,
जाने होला झर्नामा।
यता छ जोटको छ। पहिला जमानामा खुब आइन्थ्यो यता, हिँड्दै आउँथ्यौँ भाइ यार पहिला पहिला त यार। 7 8 7 8 9 पर्ने बेला, 8 9 गर्ने बेला, 7 8 9 वर्ष।
मलाई साधन नभएको मै हिँडेन र।
अँ
हो,
तर म एक्सप्लोर गरेको छैन हाम्रो, हामीलाई सोध्न कहाँ के छ कस्तो छ भनेर।
आजकल त मलाई पनि सब थाहा छ। भोलि घुम्न जाउँला भनेको थिएँ, कता घुम्न?
भोलि शनिबार मेरो झन् भोलि उठ्यै हुन्न, ऊ चर्च गइहाल्छन् तेरो भाउजू, चर्च गइहाल्छन्।
हो,
भएपछि अरू बेला कुनै स्कुल बिदा भएको बेला त्यही पनि भनेस् के भन्छन् तिनले
जाने रे।
बहिनी।
के भनेपछि बरु भोलि केटाहरू बोला छन्, अरू चाहिँ बोला छन्, अब जाने भएपछि जाउँला।
कहाँ
खोइ कहाँ साँझ भन्छु भन्थे।
कसले कसले?
220 सक्यो तिन राजाको नि, जाम्ला साथी जानु भएपछि भन्ने। खै हेरौँ साथी भने मैले, भनेपछि हाम्रो लागि टाइम हुन्न, गर्छन् बेमा हुन्छ क्या जाम्ला भन्यो।
को कहाँको हो र?
निर्भर क्या तिनको घर नि जलजला हो।
त्योभन्दा त बरु आज साँझ नाइटमा लमै जाम पर्छन्, लमै नगएको पनि डर भयो यसमा।
राति अस्ति
के छ विचार?
आज रे तैँले घर भन्दैছি हो, तेरो घर जाम्ला भनेपछि
म भनिदिन्छु के मन्जिललाई भन् तैँले।
मन्दिरमा जान्न रातिमा घर खाने भने
किन मैले भनेको थिएँ हिजो हुन्छ भन्थेँ त।
हो।
अहिले गएर भनौँला के भन्छन्। अब हामी यहाँदेखि मसिनादेखि माथि आइसकेका छौँ, धेरै माथि। यहाँदेखि माथि मर्केस जाने बाटो यही हो। पहिला पनि हेरिसक्नु भएको यहाँ नआएको डर भयो, हरियाली भएको छ अहिले चाहिँ, हरियालीमा आऊँ न कस्तो भएर रहेछ भनेर आएको, फोटोसोटोहरू खिच्ने भने के कस्तो छ माथि, अब हेरौँला माथि गएर।
मेरो घरमा त गौरव एमए भनेपछि मात्र आउँछ, भर्ना गर्नु मात्र आउँछ न त कहिले।
अस्ति मेरो नाम बेचिगेछस् मुला, त्यही पनि पक्राउ खाइएछस्।
रन्डी मुरी म त मेरो घर गएको थियो भने रिस उठ्याएको छ मुरी।
गएको थिएन म।
त्यो भनिदिनु पर्ने नर्के कहाँ आवासी जान त गएको थियो हामीसँग, तर तिनीहरू छुट्टै गइगयो, म आइगएँ भन्ने भन्दैन।
गएन के भाइ म यार, म किन जाम लाग्थ्यो घर त नभएपछि
मलाई के भन्थे रोशन आएको
गफ आउँदैन कुरा फुत्काउनलाई होला।
के मर्को नाचो यो आएको थियो।
अब उयो माथि गएर भेटौँला, यहाँ पानी खान्छौँ आमुर, त्यहाँ गएर भेटौँला।
म्यासेज ओए म्यासेज त गर्नु भएन मम्मीले तँलाई।
फाइनल हामी मर्केसदेखि माथि आइगयौँ। अरे मर्केसदेखि माथि भन्छु, मसिनादेखि। ओए ओए भन्नु बाटो त खतमै छ पहिला जस्तै, नो डेभलपमेन्ट, पहिला जस्तो त्यस्तै छ। अझै छ मर्केस पुग्न माथि। यो बाइकको चेन लुज छ माथि, पुरै चेन लुज छ, चेन लुज छ बाइकको। यो हेरेर नै हिँड्नुपर्छ हिँड्ने बेला चेनहरू,
मेरो लास्टै टेन्सन छ यार। खतरो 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 गर्छ र।
चेन पुरै लुज छन्, काटी तान्छ के।
तलतिर चाहिँ दामी भ्यू गरिरहेको छ, जे होस् ढाकेको छैन बादलहरू चाहिँ कुहिरोहरूले। माथि जान्छ, माथि के कस्तो छ हेर्छौँ। लास्टै उफार छ भाइ, सकर पुरै एउटा के हो, एउटा आधा मात्र गएको छ, पुरै जान्दैन त्यो। एकचोटि एफजेडमा टच छिस्ने रे, पछाडि छिस्ने रे, त्यो पड्किनेवाला एफजेड के पारसको हो, त्यस्तै हो, हो त्यस्तै हो। यस्तो उफार त्यो जन्मा कसम। यहाँदेखि माथि जान लाग्छ म अब। के कस्तो हुन्छ थाहा छैन। मान्छे चाहिँ गएको छन् कि भाइ, त खाइरहन्छन् बरु। म पारससँग भयो भने त्यो बाइक कुरा गर्नु पर्ला, मान्यो भने 10-15 हजारमा किन्नु पर्ला त्यो बाइक। यस्तो बनाउँछु पड्किने। माथि गएर भेट्नेछु अब एकछिनमा। हामी त्यहाँ पुग्नु लाग्छ माथि डाँडामा। दामी देखिएको छ त्यहाँ तल। माथिबाट कस्तो देखिएको छ थाहा छैन। अब माथि गएर भेटौँला। मरबेस जाने बेला सबसे अप्ठ्यारो उकालो भने यही हो, होइन र सरवन? सबैभन्दा अप्ठ्यारो उकालो। यहाँ लोटेन भने कहीँ लोटिन्न हो कि न? यहाँ लोट्यो भने सबै हुन्छ। पहिला त्यस्तो छैन, पहिला थियो खत्तम। गिट्टीहरू छैन। यतातिर कहिले बन्ने होइन नि बाटो नि। कति आइयो यार यो ठाउँमा, कहिले बनाएकै थिएन यार बाटो त मैले। म त्यो चिउरी हो कि के त्यो पाक्या होला भर्छन् चिउरी भन्ने। थाहा पाउँछ हेरेस् त, नत्र खाना यो एउटा पाक्ने टाइम हो नि अब चिउरी। बादलै उकालो छ, माथि त छैन। तिन गियरमा जोस तानिरहेको छ बाइकले। अनि यहाँ के गर्छ भन्ने कुरा। तान बसन तान तानेन यार, छोडिदिइहाल्छ कहाँ तान लाग्यो यार यत्रो उकालोमा। सबैभन्दा जोतको बाटो मलाई यता मौलाकोट छ नि, त्यहाँको लाग्छ माटुक्ने। एक गियरभन्दा दुई गियर उठान्न भाइ, एकै एक गियरमा घार घरबार हिँड्ने। उकालो कस्तो छ थाहा हो कि न? सम्म भन्ने छँदै छैन, काडिक बाइकले पिकअप गर्न पाइबो, दुई तिनमा पनि तान्छ। उकालै उकालो छ सबै अनि। अब हामी पुग्न पुग्न लाग्छ माथि मरबेस। अब यो माथि सिधै त्यही माथि गएर भेटौँला। भ्लग पनि लामो भइहाल्छ, सबै बाटैभरिको देखाउन लागेपछि। मेन मेन पोइन्ट त्यही त्यहीको देखाउने हो। सबै हाल्न लागिसक्यो, लामो भइहाल्छ भ्लग लास्ट त्यो अट्टीवाला। अब माथि गएर भेटौँला। अब हामी फाइनल पुग्न लाग्छ माथि मरबेस। बाटो त माथि खतमै छ। यो साइड दिन्न मलाई, हेर्नुहोस् है। यस्तो दिन्न म हालिदिनुहोस्, त्यहाँ हाल्नुहोस्, हाल्छ नि। दिन्न भने नि। माथि कता कता हालेको छ यसको। यसको पछि पछि हिँड्यो भने चाहिँ म चाहिँ कुन लेन खेलिआउँछ थाहै हुन्न, झन्डै ढुङ्गा पऱ्यो।
बाटो के हो मादरचोद यस्तो, कस्तो राम्रो थियो है। किन यही बाटो राम्रो लाग्छ मलाई मरुस जाने बेला। म त त्यस्तै हो फेरि है, किन चाहिँ अलि राम्रो छ। फाइनली मरुस आइपुग्न लाग्यौँ। खाल्टो त। अब न्युट्रलमा गएको छ बे भाइ। न्युट्रलमा गएको छ त तेरो माकी चुदिया। न्युट्रलमा गएर फेरि जान्न रन्डी पान। हामीभन्दा कति ग्यापमा हिँड्या भर्खर यहाँ छ मा, यो टिम अझ आउन खोजिरहेको छ त पछाडि पछाडि। बाटो त उयो फेरि सदाने तान्दैन बे, गियर माग्छ।
माथि कति लारो न्युट्रल गएको छ।
न्युट्रल जानु त जान्न फेरि यसकी।
न्युट्रलमा उकालोमा न्युट्रल गयो भने
जाक्किने हो न्युट्रल गयो भने त उकालोमा। यस्तो त कहिले जान्थेन न्युट्रल, किन आज जस्तो न्युट्रल गइरहेको छ बड्डा। हेर त बाटो माथि, आम्मामामा। हेर्न बाटोहरू, एउटा ढिमढिमे त पुरै ढाकिया छ बाटोले। कस्तो राम्रो लागेको छ हेर हरियालीमा।
हामी चाहिँ फाइनली यहाँनिर अड्किसकेका छौँ भन, तलबाट हालेर यताबाट बाटो बन्द भएछ। हाम्रो भ्लगरजीले हेर्नुहोस्, भ्लगरजी, ओए भ्लगरजी, साइलेन्सर के भयो? के बाटो नि त? भ्लगमा रफ बोल्न अलाउ छैन। गाइज, फाइनली बाइक निक्लिसकेको छ। भ्लगरजी देख्नुभयो गाइज, हामी ओए, मैले खतरनाक फुचुर गर्दै, ओए रन्डी छोरो।
फाइनली हामी मरुस आइसक्यौँ। यहाँ छ यो बाइक, ऊ त्यहाँ माथि छ मेरो बाइक, ऊ त्यहाँ मान्छे पनि वाइलै वाइल छ नि। यता डराइ पिकनिक के के आएको छ नि, बाइकहरू यहाँ छ, अरू को कसको थाहा भएन। हामीले त्यही हालिदिएको। श्रवण भाइ यहाँ छ, के गर्ला छस्? यहाँदेखि फर्किन्छ मलाई अब मान्छे वाइलै वाइल छ नि। यहाँ यस्तै, यहाँ यस्तै। झ्याउ लागेको, अब हामी यहाँदेखि फर्किन्छ, म घर भेटौँला। ब्याक टु हामी फर्किसक्यौँ। बाटोमा छाप्रीहरू भेटिन्छन्, यस्ता यस्ता नमुनाहरू। होर्लो गर्दै हिँड्ने रोडमा। हामी चाहिँ मस्त पारामा झर्छौँ आफ्नै पारामा। त्यो टुटानी सुब्टालाई बिहा भएको होला नि, हेर्दा त्यस्तो देखिन्छ त। बिहा भएको सुब्टा पनि के मुख चमक चमक गर्ने जस्तो लाग्यो मान्छेको। यो त म छाप्रीहरू भएको तिनजना बसेको छन् एउटै बाइकमा होर्लो गर्दै। आफ्नै तालमा हिँड्छ, हिरो मन आउँछ नि त। के भन्ने यस्ता र क्या छ अगाडि। जाकेस मजा आउँछ बे, जाकेसले हेरौँ त तिम्रो मुझे फिक्स एक ठाउँ राखिन्छ, बिहान बिग्रिनुपर्छ। गोराइको टाइपको होइन नि, गोराइको केटाहरू होइन नि यिनीहरू। गोराइको केटा त्यस्तो गर्दै गर्दैनन्। छाप्री बाटोमा कताबाट हान्नु। एकछिन जाकेस हेर्नु मजा आउँछ अरे, हड्डिरहेको छ पछि पछि। जान्थेँ म के रिस्क लिउने म, रोडमा जान्थेँ त रोडमा हुन्छ। हामी यहाँदेखि झरिरहेको छ मस्त पारामा। अब अगाडि गएर भेटौँला। अब तल सिधै तल मसिना पुगेर। हेरेर मान्छेहरू ए पेल्छु नि अहिले म माटा सुन्नुपर्छ अहिले। अघिबाट म न साइड गएको छ, म न अगाडि गएको छ, न माछिक्ने उ गरिरहेको छ, बिचमा हट्दा धुलो खाइरहेको छ बट्टा माछिक्नेले। पेल्छु नि माछिक्ने माटासँग लाग्छ अब। रन्डीको छोरोलाई कि यो ठेलिन्छ कि म ठेलिन्छु कि अझै। कि यो ठेलिन्छ कि म ठेलिन्छु अझै। माछिक्ने। पछि जाने हो यस्तो आँटैबाट। प्यानिक पारिदिन्छु मैले अहिले। यहीँ पछाडिबाटै प्यानिक पारिदिन्छु माछिक्नेलाई। चार्ने हो कि भाइ, हामीले त कन्ट्रोल गरिहाल्छ नि पछाडिबाट।
तेरो बाउमा।
अगाडि जानु खोजिरहेको छ, फेरि एक ठाउँ प्यानिक गर्नुपर्छ अलिकति। कहाँ म यस्तै पार्ने हो। यहाँ नपक्र, तल पक्र, कम्मरमा पक्र। के खाने मुजीहरू। राम्रोसँग झरिरहेछन् केटाहरूमा चाहिँ आछन् अगाडि, जिस्काले तोराछन्, अगाडि हिँडेछन्, धुलो खाइरहेछन् बड्डा। दुइटा मिलेर मुजी। एक्लै भए झन् मुजी जाने थियो माछिक्नेहरूलाई। साटुरो। यस्ता यस्ता छपरीहरू भेटिन्छन् बाटो बाटोमा। गाह्रो छैन सर भाइ? यस्ता म छपरीलाई देखेर गाह्रो छ जिन्दगी होइन? एउटा बाइकमा त्रिपल्लो, टेपमा चाहिँ पुरै होर्लो गर्दै। के अरे? सहर गएको छ, त्यही भएर अलि रिस्की पनि लागिरहेको छ, र भन्नु उफार्छ नि त लास्टै। त्यही भएर। कहाँ गयो माछा आन्न त? आएको छैन त्यो? देख्छ त्यो त। हिँड्दै हो। ठिकै छ। के भन्छ?